ल यहाँ हेर्नुहोस् त गाइज, 12 वर्षमा पोइ आएको, यही बेला मैरानीलाई ज्वरो आएको भने जस्तो बल्ल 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 नेपालमा एउटा सुरुङमार्ग बनाएको, त्यसमा गाडी चलाउँदाखेरि पनि 50देखि 500 रुपियाँसम्म तिर्नु पर्ने रे ट्याक्स। अब गाडी किन्दा 200% भन्दा बढी ट्याक्स तिर्नुपर्ने, रोड चार्ज तिर्नुपर्ने, रोड किन्नुपर्ने, होइन ट्याक्सै मात्रै तिरेर मर्नुपर्ने के हो कि क्या हो? नेपाली जनताहरूले चाहिँ केही सेवा सुविधा नपाइकन होइन के हो यो? होइन नेपाल साँच्चै नै यही प्रचण्ड, ओली, देउबा भने जस्ता यी चोर काइते पिण्डेहरूको बाउको अंश र आमाको पेवारा छ कि क्या हो नेपाल? यिनीहरूले जे गरे हुने, जे मर्जी गरे हुने, जतै ततै करै मात्र सेवा सुविधा भने भुत्लो भाङ छैन। न शिक्षा छ गतिलो, न स्वास्थ्य छ, न रोजगारी छ, न केही छ, न विकास छ, भुत्लो भाङ केही छैन। गरिब कोठाको विदेशीको ऋण थोपरेको छ, लुटेको छ, ढुटेको छ, भ्रष्टाचार राष्ट्रघात गरेको छ। एउटा बल्ल बल्ल सुरुङ मार्ग बनाउँदाखेरि पनि 50देखि 500 तिर्नुपर्ने रे। गाडी किन्दाखेरि चाहिँ अब 200% भन्दा बढी कर तिर्नुपर्ने, इन्डियामा 1 लाखमा पाइने मोटरसाइकल 3 लाख लाउनु पर्ने। होइन हो नेपाली जनताहरूले कहिलेसम्म सहने? ए नेपाली जनता हो अब त।